हेलो साथीहरू, आज चाहिँ म मोमो बनाउन गइरहेको छु। मोमो बनाउनको लागि चाहिँ फर्स्टमा आफूलाई चाहिने क्वान्टिटी अनुसारको पिठो लिने, त्यसपछि त्यसमा अलिकति नुन मिक्स गर्ने। नुन हालिसकेपछि त्यसलाई बिस्तार बिस्तारै पानी राख्दै मोल्दै गर्ने। त्यसलाई राम्रोसँग मोल्ने, मोलेर त्यसको एउटा राम्रो डो, नरम डो तयार पार्ने। कसैदेखि रिस उठेको छ भने सबै त्यो पिठोमा नै रिस निकाल्ने होइन, कच्याङ कुचुङ पारेर मेरो चाहिँ डो तयार भइसक्यो। अनि त्यसमा अलिकति तेल लगाएर त्यसलाई 10-15 मिनट जति छोपेर राख्ने। त्यसलाई छोपेर राख्दासम्म म चटनी बनाउँछु भनेर चटनी बनाउनुतिर लागेँ। अब खुर्सानी टमाटरलाई नुन हालेर तेलमा फ्राई गरेर बनाउन थालेँ म चाहिँ चटनीलाई। मोमोसँग खानको लागि टमाटरको तिलको चटनी एकदमै मिठो हुने गर्छ, त्यही भएर म चाहिँ यसलाई पकाउनतिर लागेँ। अब यता तिल सिलौटीमा पिस्दैछु म। यस्तै हो साथीहरू भिलेजको लाइफ। त्यही भएर मेरो चटनी पनि रेडी हुन थाल्यो। अब
लागि चाहिँ
अब किमाको लागि चाहिँ मैले
बन्दाकोपी र सोयाबिन लिएको छु मैले। अब बन्दाकोपीलाई काट्न थालेँ म। सोयाबिनलाई अघि नै पानीमा भिजाएर राखेको थिएँ मैले। पानीमा भिजाएर धोएर राखेको छु। अब त्यसलाई म काट्छु। अब काट्न थालेँ म चाहिँ सोयाबिनलाई पनि मसिनो पारेर काट्ने। चोपर छ भने, मिक्सचर छ भने त्यसमा राम्रोसँग मसिनो हुने गरेर किमा बनाउनु हुन्थ्यो, तर यता छैन, त्यही भएर आफै हातले बनाउन थालेको। अनि काटेर सकाएँ मैले चाहिँ। अब यसमा नुन, खुर्सानी, बेसार, अरू मसलाहरू सबै राखेर तेलमा फ्राई गर्ने। यसलाई चाहिँ तेल पनि तात्यो, अब त्यसमा फ्राई गर्ने राम्रोसँग। हाम्रो किमा पनि रेडी भइसकेको छ। अब यसलाई बिस्तारै बिस्तारै पिठोमा फिलिङ गर्ने। मलाई यो डम्पिङ गर्न राम्रोसँग आउँदैन, त्यही पनि जसो तसो बनाएको छु। आफूलाई खान मन लागेपछि त गर्नै पर्यो होइन साथीहरू, के गर्ने, यस्तै छ। मोमो बनाउने भाँडो पनि नभएर मैले राइस कुकरमा बनाउन थालेँ। यसरी मेरो मोमो रेडी हुन थाल्यो। अब यसलाई 10-15 मिनट राखेर पकाउनुपर्छ। राम्रोसँग पाकेन भने फेरि पछि गाह्रो पनि हुनसक्छ। ल साथीहरू, अब मेरो मोमो पनि रेडी भइसक्यो। Local style momo is ready now.